हाई फ्रेन्ड, नमस्कार। म आज चुरामन सुनारको आइडीबाट म लाइभमा आएको छु। लाइभ मतलब एउटा भिडियो बनाउँदैछु। आज तीजको सेकेन्ड लास्ट दिन होइन र, भोलि तीज हो, आज दर खाने दिन।
दर खाने दिन।
अब त्यसबाट हामी सँगै काम गर्छौँ। अब उहाँ चुरामन सुनार मेरो जेठानजी हुनुहुन्छ, हामी सँगै काम गर्छौँ। त्यही भएर हामी अब सँगै लाइभ आएछौँ। आज हाम्रो छुट्टी पनि थियो, सोमबारको दिन होइन, 9 गते, भदौ 9 गते, 10 गते, भदौ 10 गते हाम्रो तीज परे 2082 साल।
होइन।
त्यसकारण हामी खानाको प्रोग्राम सहित आज हामी लाइभ भिडियो बनाउँदैछौँ। त्यसकारण तपाईँहरूले पनि अब मनाउनु भयो होला, आज अब मनाउनु भयो होला भन्ने म आशा राख्दछु।
नमस्कार। म हामी
त्यसकारण हाम्रो चुरामन सुनारको मेन आइडी हो। यो आइडीबाट उहाँको अब मेन उहाँ हुनुहुन्छ। केही भन्न चाहनुहुन्छ?
हजुर नमस्कार। यस्तै छ, परदेशमा छौँ, के गर्ने, बोल्न त धेरै मन छ, तर के गर्नु, चाहेर सोचे जस्तो बोल्न पर्यो हाम्रो नेपाली भाषामा, होइन?
हजुर।
त्यही भन्न चाहन्छु। र हामी आज हाम्रो दिन पनि आज छुट्टी थियो, त्यही भएर माछा फिस्लेरै हल्का बनाएर खाने।
ठिकै छ। ठिकै छ। हाम्रो अब आज खानाको प्रोग्राम आज सोमबार परेको हुनाले अब सोमबारको दिन आज हाम्रो छुट्टी थियो। अब छुट्टीको प्रोग्राममा एउटा सानो भिडियो बनाऊँ। अब गाइज, अब दर्शकमा आज एउटा सानो प्रस्तुति, अब प्रस्तुति भन्नाले पनि अब सानो ऊ परदेशको जिन्दगी के नै हुन्छ र होइन, यस्तै त हो परदेशमा। अब वास्तविकता अब घरमा बसेकोले थाहा पाउँदैनन् होइन, दुःख कष्ट पीडा भन्ने कुरा के हुन्छ भन्ने कुरा परदेशमा बसेकोलाई मात्र थाहा हुन्छ। सानो अब हल्का अब म्युजिक ट्र्याक बजाएर हेर्नुहोस् अब यस्तो अब
नेपालीपन, नेपाली माया, हाम्रो देशको संस्कृति, हाम्रो गीत, यही नै सिद्धान्त। सदाभर हाम्रो माया मनभरि र सबै जेसँग हाम्रो माया मनभरि र माया गरिन्छ हाम्रो, यही नै चाहना छ।
चाहना छ। ठिकै छ। अब अहिले हामीले खानपानको तयारी छ, अब त्यस्तै छ, खानपान गरिरहेछौँ। अब फेसबुकमा आजभोलि अब हरेक चिज अब ऊ छ होइन, अब त्यस्तै छ। म उहाँको अब चुरामन सुनारको ज्वाइँ हो। अब उहाँको उसबाट म अब यस्तै छ जिन्दगी होइन।
बोल्नुभयो, म बोल्छु भन्नु।
बोलेछु। अब उहाँ चुरामन सुनार मेन फेसबुक आइडी उहाँको हो, उहाँकोबाट हामी बोलिरहेछौँ। ठिकै छ। हामी पनि यहाँबाट अब तीजको माहौलमा हामी पनि सानोतिनो रमाइलो गर्दै अब खानपानको कार्यक्रम छ, त्यस्तै छ। हजुरहरू पनि कुशल मङ्गलमय हुनुहुन्छ होला भन्ने कुरा मैले आशा राख्दै, हामी अब नेपालमा नभए पनि हामी परदेशमा भए पनि होइन, अब आफू नेपालीपन भनेको आफ्नो नेपालीपन हुन्छ होइन र सर जेठानजी?
हाम्रो सदाभर
अब सदाभर त्यस्तै हुन्छ। हामी अब एउटै हो।
हाम्रो एउटै हो, दुःख सुख घिउ केरा।
अब परदेशमा अब त्यस्तै हो, हेर्नुहोस् अब के गर्ने जिन्दगी, अब त्यस्तै छ। ठिकै छ, हुन्छ, हस् त। हजुरहरू पनि राम्रोसँग तीज मनाउनुलाई 2082 सालको तीजको शुभकामना हजुरहरूसँग चाहिँ अब राख्दछु होइन। राम्रोसँग मनाउनु होला, अब रमाइलो गर्नु होला, नकारात्मक कार्यक्रम नगर्नु होला, आफ्नो बालबच्चा फ्यामिली घर परिवारलाई राम्रोसँग सेवा गर्नु होला, ध्यान गर्नु होला। अब हामी गरिबी भएको कारणले अब हामी यस्तै छ, परदेशी हुनुपर्छ। अब घर फ्यामिलीमा बस्न कसलाई मन लाग्दैन र होइन र। अब घर परिवारमा बस्ने, अब राम्रोसँग आफ्नो फ्यामिली बालबच्चा बाबुआमा बाबुसँग दिदी बहिनीहरूसँग बस्न कसलाई मन लाग्दैन र। अब त्यस्तै छ, ठिकै छ। अब हजुरहरू पनि जहाँ हुनुहुन्छ त्यहीँ राम्रोसँग मनाउनु होला होइन र सर?
लो।
अब त्यही भन्न चाहन्छु। अब अहिलेलाई एउटा सानो भिडियो क्लिप छोड्न चाहन्छु। हस् त, बाई बाई।